साउथ एसियन पहिलो साउथ एसियन च्याम्पियनसिप जुन नेपालमा हुन गइरहेछ र यसको यो कार्यलाई र यो प्रोजेक्टलाई अगाडि लानको निमित्त एउटा मूल आयोजक कमिटी गठन भइसकेको छ र यसले पक्कै पनि नेपाली खेलाडीहरू र सम्भावना बोकिएका खेलाडीहरू र नेपालभित्र मात्रै केन्द्रित नभएर अन्तर्राष्ट्रिय स्तरसम्म र अन्तर्राष्ट्रिय लेभलका र नेपाललाई चिनाउन सक्षम त्यस्ता खेलाडीहरूलाई एउटा राम्रो अवसर बनेर Nepalese Federation of Body Building and फिटनेसको फेडरेसनको एउटा जन्म भइसकेको छ नेपालमा र त्यसले यो पक्कै पनि भूमिका खेल्नेछ र खेलाउनेछ भन्ने उद्देश्य लिएर हामी अगाडि बढेका छौँ र यसको यो विशेष विशेष एउटा योजना नै हो जसलाई चाहिँ भूमिका एनएफबीएफले गरेको छ र यो यसलाई सफल बनाउन र सफलताको शिखरसम्म पुर्याउनको निमित्त सबैजनाको हात, सबैजनाको साथको आवश्यकता पर्छ। त्यसमा पनि पत्रकार मित्रज्यूहरू यो विकासको क्रममा अगाडि बढ्नको निमित्त विकासका लहरहरूलाई सार्वजनिक गर्नको निमित्त अथवा अन्तर्राष्ट्रिय स्तर अहिले त यो कम्युनिकेसन र त्यसै गरी इन्फर्मेसनको एज भएको कारणले गर्दाखेरि हजुरहरूको धेरै नै ठुलो हात रहन्छ र हजुरहरूको यो साथ, यो सहयोग र यसको यो बिगुल फुक्नको निमित्त र संसारभर फैलाउनको निमित्त हजुरहरूको ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ। हजुरहरूको साथ सहयोग हामीलाई को आवश्यकता पर्छ र यो बडी एनएफबीएफको तर्फबाट पनि सम्पूर्ण खेलाडीहरूलाई यो देशभित्र एउटा ल्याउने एउटा जमर्को गर्दै आठवटा देशका खेलाडीहरूलाई यहाँभित्र ल्याउने र नेपालका विशेष विशेष स्थानहरूको परिचय गराउने, त्यसै गरी विशेष विशेष ठाउँलाई पहिचान गराउने उद्देश्य लिएर पनि हामी अगाडि बढाएका छौँ।
म अलिकति के थप्न चाहन्छु भन्दाखेरि यो नेपालमा जब HKNFBF भनेर दर्ता गरियो, त्यसपछि खेलकुद परिषदमा चाहिँ यो HK चाहिँ हटाउनुपर्छ भनेपछि हामीलाई यसलाई संसदीय मन्त्रालय, सिडिओ मन्त्रालय त्यसको पक्षमा गएर यसलाई चाहिँ हामीले पत्रचार गरेर यसलाई पनि हटाएर HK हटाएर अहिले NFBF भन्ने नाम दिएका छौँ। यो हजुरहरूलाई अवगत गराउन चाहेँ। र साथसाथै अब आर्थिकको पाटो छ। अब हामीले सदस्य सचिवसँग केही कुराहरू त गरेका छौँ, उहाँले सहयोग गर्छु भन्नुभएको छ र मन्त्रालयमा सचिवज्यूलाई पनि हामीले यो कुरालाई अवगत अलरेडी गराइसकेका छौँ। हामीले साउथ एसियन सुधि हाम्रो सल्लाहकार सुधीरजी हुनुहुन्छ, उहाँ हामी केही साथीहरू लगायत गएर यो कुराहरूलाई हामीले राखिसकेका छौँ र केही सहयोग चाहिँ गर्नुपर्छ। राष्ट्रको एउटा प्रतिष्ठा हो, राष्ट्रको लागि हो, यो गर्नुपर्छ, यो हाम्रो लागि हो भनेपछि गर्नुपर्छ भन्ने आश्वासन दिनुभएको छ र हामीले त्यो कुराहरू चाहिँ हामीले यहाँ पेपर वर्क चाहिँ हामीले त्यो ठाउँमा पुऱ्याइसकेका छौँ। अब उहाँले कति गर्नुहुन्छ, के गर्नुहुन्छ, त्यो हामी हाम्रो सुशील पाण्डेज्यूले भने जस्तै हामी सार्वजनिक गर्नेछौँ। र साथसाथै अब यो लगानी जो कति छ हाम्रो चाहिँ लगभग लगभग यो चाहिँ कुल बजेट यो चाहिँ गेमको लागि चाहिँ लगभग हाम्रो 42 लाख जति पर्न आउँछ होइन, 42 लाख जति पर्न आउँछ। र हामीले चाहिँ के छ भन्दा हाम्रो बजेट चाहिँ हाम्रै साथीहरू जस्तो अध्यक्षज्यूको नेतृत्वबाट केही रकमहरू फन्डहरू साथीको मार्फत हामीहरू आफ्नै मार्फत अर्गनाइज कमिटी मार्फत यो अलिकति जगाड गरेर यसलाई चाहिँ मुभमेन्ट गर्ने कसरी जाने, जस्तो हलको भयो, जस्तो होटलको भयो, व्यवस्थापन कसरी गर्ने, त्यो अनुसार हामी गइरहेका छौँ।
र यसलाई नजिकबाट माया गरिदिनुहुने सम्पूर्ण साथीभाइहरूमा म धन्यवाद दिन चाहन्छु र म क्षमा याचना पनि गर्न चाहन्छु, किनभने नेपालमा काम गर्नको लागि धेरै गाह्रो रहेछ। एउटा फ्लेक्स बनाउनको लागि पनि 4-5 घन्टा लाग्यो है। तपाईँहरूलाई एकदमै सरी भन्न चाहन्छु, मलाई वेट गरेर बसिदिनु भयो। र म यो सरस्वती यो साउथ एसियनको बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु र धेरै पत्रकार साथीहरूलाई पनि मित्रहरूलाई पनि थाहा भइसकेको आइएफबिबी र यो के हो भन्ने कुरा। आइएफबिबी भन्ने कुरा तपाईँको 1946मा क्यानाडाबाट यो यसको बडी बिल्डिङको इस्टाब्लिस नै आइएफबिबीबाट भएको हो 1946 क्यानाडाबाट र यसको हेडक्वार्टर स्पेनमा छ अहिले। र आइएफबिबीको अन्तर्गतमा AIBF Asian body building and यसको चाहिँ हेडक्वार्टर मङ्गोलियामा छ र NFBF Nepalese Federation of Body Building and Fitness भनेको चाहिँ नेपालमा छ र यसको इस्टाब्लिस हाम्रो 2013बाट नै हाम्रो अफिसियली हामी नेपालमा यसको इस्टाब्लिस भइसकेको छ र अहिले हाम्रो खेलकुद परिषद र ओलम्पिक कमिटीमा पनि यसले मान्यता पाइसकेको छ। र हामीले नेपालमै South Asian, first South Asian गर्न गइरहेका छौँ र हाम्रो अध्यक्षज्यूले पनि भन्नु भइसक्यो होला। र हाम्रो सुशील पाण्डेज्यू, हाम्रो प्रेस सल्लाहकार, उहाँले पनि धेरै कुरा भन्नुभयो होला। मलाई त्यसबारेमा त्यति जानकारी भएन, तर सरसर्ती भन्नुपर्दाखेरि बडी बिल्डिङ क्षेत्रमा नेपालमा एकदमै एउटा ग्रास लेभलमा इन्टरनेसनल फिल्डमा जो अगाडि बढिरहेको त्यसको सवालमा नेपालमा एकदमै ग्रास लेभलमा भएको कारणले गर्दाखेरि म हाल हङकङमा 20-25 वर्ष हङकङमा जो आफ्नो काम गर्ने एउटा सिलसिलामा मैले हङकङमा बिताएँ र त्यसको सिलसिलामा मैले जुन हङकङमा बसेर बडी बिल्डिङको जुन गेन गर्ने र जुन सिक्ने मौका पाएँ, त्यो मौका जुन इन्टरनेसनल जसरी हिँडेँ त्यो सिप मैले सिकेको कामहरू सबै मैले गरेको कामहरू नेपाललाई एउटा बडी बिल्डिङ क्षेत्रमा योगदान दिन्छु भनेर म तपाईँहरू सामु यसरी आइरहेको छु। बडी बिल्डिङ साथीहरू र जति पनि पत्रकार मित्रहरू र जति पनि आज उपस्थित जो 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 भइराख्नु भएको छ, तपाईँहरूलाई कुनै पनि जिज्ञासा छ यो बडी बिल्डिङ बारेमा भने तपाईँहरूले मलाई पनि सोध्न सक्नुहुनेछ। हाम्रो प्रेसिडेन्ट एनआइबिएफको प्रेसिडेन्ट हुनुहुन्छ यहाँ र हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्छ, सल्लाहकारज्यूहरू हुनुहुन्छ, मेम्बरहरू हुनुहुन्छ। हामी साउथ एसियनको अर्गनाइजर टिम अहिले हामी 21 जना छौँ र जुन यस तरिकाले हामी काम गर्नको लागि अगाडि बढिरहेका छौँ, यो 21 जनाको मात्रै काम होइन कि यो नेपाल, होल नेपालको, यो नेपालीहरूको काम हो र यो साउथ एसियन 8वटा देशसँग जोडिएको छ। त्यस कारणले यसलाई नेगेटिभ पाटोबाट लैजाने भन्दा नि तपाईँहरू पत्रकार ज्यूहरू लगायत सम्पूर्ण उपस्थितहरूलाई यसलाई पोजिटिभ लैदिनुहोस् भन्नको लागि चाहिँ म विनम्र अनुरोध गर्दछु। किनभने हामीले जुनै पनि काम बेसिकबाट सिक्नुपर्ने हुन्छ। कुनै काम गर्दा त्रुटिहरू हुन्छ, त्यसमा चाहिँ तपाईँहरूले त्रुटिलाई नौलाइदिनु होला र जुन त्रुटिहरूलाई यहाँहरूले सल्लाह सुझाव दिएर अझै हामीलाई अगाडि बढ्नको लागि हौसला दिनु होला भन्ने म एकदमै अनुरोध गर्दछु। र जति पनि आज उपस्थित भइदिनु भएको छ त्यसको लागि चाहिँ म हृदयबाट नै धन्यवाद दिन चाहन्छु।